यही चैत 6 गते सुकुना बहुमुखी क्याम्पसमा हुन गइरहेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा म यहाँ अध्ययनरत सम्पूर्ण न्यायप्रेमी विद्यार्थी साथीहरूलाई अनुरासोबि एमालेको मनोज कार्कीको प्यानलमा रहेका सम्पूर्ण साथीहरूलाई प्रत्यक्षतर्फ र समानुपातिकतर्फ अनुरासोबि एमालेलाई मतदान गर्नुहुन हार्दिक अनुरोध गर्दछु। हिजोदेखि आजसम्म अन्याय र अत्याचारका विरुद्ध लडाइँ र सङ्घर्ष गर्दै आएको अनुरासोबि आफ्नो मुद्दाहरूमा जहिले पनि शक्तिशाली झैँ अडिग भएर आफ्ना जायज मागहरूलाई सम्बोधन गराउन लागिरहेको छ। विद्यार्थीहरूका हरेक समस्या, चाहे ती कक्षा कोठाका हुन्, चाहे ती पुस्तकालयका हुन्, चाहे ती खेल मैदानका हुन्, चाहे ती बाटोमा रात हिँड्दा अँध्यारो हुने बत्तीका हुन्, ती समस्याका समाधान गर्ने एउटा सङ्गठन अनुरासोबि हो। सुन्दरहैँचा नगरपालिकाले प्रदान गरेका बसहरू समेत मैले दिएँ भन्ने, विभिन्न दाताहरूले प्रदान गर्नुभएको फेनहरू, विभिन्न सामग्रीहरू समेत मैले बनाएँ भनेर धेरै साथीहरू आज हिँडिरहनु भएको छ। तर यथार्थ त होइन। यथार्थ ती राखिएको ब्यानरमा हेर्दा हुन्छ, त्यही राखिएका फेनमा हेर्दा हुन्छ, त्यही भवन निर्माण गर्दाखेरि बनाइएका शिलालेखमा हेर्दा हुन्छ, कसका योगदान कति थिए, दिन जत्तिकै छर्लङ्ग ती दस्तावेजहरूले पुष्टि गर्दछ। म सम्पूर्ण विद्यार्थी साथीहरूलाई भ्रममा नरहन आग्रह गर्दै अनुरासोबिलाई को प्यानललाई यहाँ विजय गराइदिन हार्दिक अनुरोध गर्दै, हामी भोलि अनुरासोबिको जित भएपछि यो क्याम्पसको बजेट मात्र होइन, क्याम्पसदेखि बाहेक पालिका, प्रदेश सरकार, सङ्घीय सरकार र विभिन्न अन्य क्षेत्रका सहयोगहरू ल्याएर यो क्याम्पसको थप शैक्षिक समुन्नतका लागि अनुरासोबि दृढतापूर्वक लाग्ने प्रतिबद्धता व्यक्त गर्दछु। हामीले हाम्रो माननीय राजकुमार ओझाको पहलमा उहाँको संसदीय कोषको पैसामा हामीले क्यान्टिन भवन बनायौँ, हामीले त्यहाँ पेबल सच्यायौँ। 12 नम्बर वार्ड कार्यालयसँग समन्वय गरेर माग गरेर यो 12 नम्बर वार्डमा पर्ने भएकोले यो बाटामा हामीले राति मास्टर्सको क्लास राति हुन्थ्यो, राति विद्यार्थी हिँड्न सहज होस् भनेर हामीले सोलर लाइटको व्यवस्थापन गर्न अनुरासोबिले पहल लियो। यसरी अनुरासोबिले क्याम्पसभित्रका स्रोतभन्दा पनि क्याम्पस बाहिर भएका स्रोतहरूलाई खोज्ने र नयाँ बनाउने कुरामा अनुरासोबि लागेको थियो, लाग्छ र लाग्नेछ। यो सुकुना क्याम्पसमा प्रदेश एक भरिका, कोशी प्रदेशभरिका विभिन्न जिल्लाबाट आउनुहुने साथीहरूलाई वासस्थानमा सही व्यवस्थापन गर्न, छात्रावास निर्माणमा विभिन्न सरकारहरूसँग समन्वय र पहल गर्ने कुरामा अनुरासोबि लागिरहने कुरा यहाँलाई प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूको शैक्षिक भविष्यको उन्नयनका लागि, यहाँहरूको उज्जवल भविष्यका लागि अनुरासोबि एमालेलाई मतदान गरिदिन हार्दिक अनुरोध गर्दछु। नमस्कार, धन्यवाद।